सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत छ आजको यस पाठमा एकाइ 5 र एकाइ 5 को पाठ 4 मा हामीहरूले हिजो अस्ति राजनीतिक दलका बारेमा पढेका थियौँ र त्यस अन्तर्गत हामीले समूह क को राजनीतिक दलको परिचय र पृष्ठभूमिका बारेमा अध्ययन गर्दै छलफल गरेका थियौँ र आज हामी समूह ख को राजनीतिक दलको भूमिका र जिम्मेवारीको बारेमा आज छलफल गर्छौँ। अब भन्दा के हुन्छ, अब राजनीतिक दल त हामीले हिजो अस्ति बुझ्यौँ र अब त्यो राजनीतिक दल गठन कसरी हुन्छ, उनीहरूले कसरी पार्टी खोल्छन् हैन आदि इत्यादि बारेमा हामी हिजो अस्ति कुरा गर्यौँ। अब यसको भूमिका र जिम्मेवारी के हुन्छ, उसले के के काम गर्नुपर्ने हुन्छ, उनीहरूले कस्ता दायित्व पूरा गर्नुपर्ने हुन्छ, त्यसको बारेमा आज हामी पढ्नेछौँ। अब हेरौँ, नेपालमा राजनीतिक दलहरूको नेतृत्वमा नै राजनीतिक परिवर्तन भएको इतिहास छ। अब दलहरूले चाह्यो भने के हुन्छ त परिवर्तन हुन्छ, दलहरूले चाहेन भने परिवर्तन हुँदैन। किनभने हाम्रो व्यवस्थापिका संसद हुन्छ त्यो बहुमत अथवा बहुदलको आधारमा परिवर्तन वा चल्ने संसद हो। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको स्थापना गर्न प्रजा परिषद, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी जस्ता राजनीतिक दलको भूमिका महत्त्वपूर्ण रह्यो र नेपालका विभिन्न समयमा उत्पन्न भएका निर्वाचनमा राजनीतिक दलहरूको सक्रिय सहभागिता रहेको छ। र अब यसलाई हेर्ने हो भने एउटा घटनाको रूपमा हामी हेर्छौँ कि 2017 साल पुस 1 गते राजा महेन्द्रले जनताबाट निर्वाचित सरकारको के गर्यो त विघटन गर्यो। अब त्यति बेला के भयो त राजा महेन्द्रले सत्ता के गर्यो त आफ्नो हातमा लिए हैन। अनि पञ्चायत अवस्थाको के गर्यो त व्यवस्थाको सुरुवात गर्यो उनले। कसले त राजा महेन्द्रले। यो कदमको राजनीतिक दलहरूले के गरे त विरोध गरे, किनभने अब जति पनि राजनीतिक दलहरू थिए उनीहरू सरकारमा सक्रिय रूपमा सहभागी हुन सक्दैनथे हैन। सबै के भन्छ यो जति पनि कार्यकारी अधिकार थियो त्यो सबै कहाँ गयो त राजाको हातमा गयो। त्यही भएर राजनीतिक दलहरूले यसको के गरे त विरोध गरे। पञ्चायती शासनकालमा राजाको निरङ्कुश शासनको विरुद्ध र प्रजातन्त्र प्राप्तिका लागि राजनीतिक दलका नेता कार्यकर्ताले निरन्तर के गरे त आन्दोलन गर्दै आए। किनभने त्यति बेला के भयो त अब राजा शासन राजाको हातमा गयो। अब राजाले आफूले चाहे जस्तै र आफूले गर्न खोजे जस्तै के गर्न थाले त शासन गर्न थाले। त्यति बेला के हुन थाले त प्रजातन्त्र धरापमा पर्न थाले। त्यही भएर राजनीतिक दलका नेताहरूले के गर्न थाले त आन्दोलन गर्न थाले। सो क्रममा धेरै नेता र कार्यक्रम गिरफ्तारीमा परे। अब के हुन्छ, अब त्यस्तोमा के हुन्छ त राजाको विरोधमा हामी काम गर्छौँ होइन, र जो कार्यकारी प्रमुख छ देशको त्यसको विरोधमा हामीले यदि कुनै पनि क्रियाकलाप गर्यो भने स्वाभाविक रूपमा के हुन्छ त हामीले देशद्रोही अथवा राजद्रोही भनेर मान्ने गरिन्छ। अनि त्यही भएर के हुन थाले त उनीहरू पक्राउ पर्न थाले र भने कतिपय अवस्थामा के हुन्छ सत्ताबाट मारिए पनि होइन, मृत्यु भयो। त्यस्तै 2036 सालको विद्यार्थी आन्दोलन, 2046 सालको जनआन्दोलन लगायतका निरङ्कुशताको विरोधी आन्दोलनमा राजनीतिक दलले अग्रमोर्चामा रही नेतृत्व प्रदान गरे। अब जति जति बेला के भयो त आन्दोलन भयो, राजनीतिक दलहरू के गरे त अगाडि आएर होइन आफ्नो पार्टीको मान्छेलाई लगाएर होस् अथवा कार्यकर्तालाई होइन जनतालाई केही गरेर होस् अथवा बुझाएर होस् के गर्न थाले त उनीहरूले उनीहरूको मोर्चामा रहेर होइन अग्र मोर्चामा रहेर भनेको नेता होइन अगुवा भनेर के गरे त उनले आन्दोलन गर्न सुरु गरे। 2062-63 को जनआन्दोलनमा पनि के गरे त सात दल र नेकपा माओवादीको संयुक्त आन्दोलनले राजाको निरङ्कुशता समाप्त गरी देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुन मद्दत पुर्यायो, जुन अहिलेको हाम्रो देशको के हो त शासन व्यवस्था हो। राजनीतिक दलकै सक्रियतामा नेपालमा 2072 साल असोज 3 गते संविधान सभाबाट नेपालको संविधान के भयो जारी भयो। त्यो हामीले सबैले हेरेकै छौँ।
नेपाली जनताको हक अधिकारलाई संस्थागत गर्न र यो संविधान नेपालको इतिहासमा महत्त्वपूर्ण उपलब्धि मानिएको छ। किनभने यसभन्दा अघि जति पनि संविधान आए ती सबै के थिए त? अधुरा थिए, पूर्ण रूपमा लागू हुन सकेका थिएन, हैन? तर यो जुन 72 सालमा जुन संविधान आयो त्यो के भयो त? पूर्ण रूपमा संस्थागत भयो, लागू भयो र अहिलेसम्म पनि के छ त? चल्दै आएको छ। यसमा कुनै विरोधहरू भइरहेको छैन त्यति। त्यही भएर यो संविधानलाई के भनिएको छ त? यो सबैभन्दा नेपालको इतिहासमा सबैभन्दा सफल संविधान मानिन्छ। लोकतन्त्रमा जनताबाट अनुमोदित भएर राजनीतिक दलले शासन व्यवस्था सञ्चालन गर्ने भएकोले दलहरूको भूमिका र जिम्मेवारी बहुआयामिक हुने गर्छ। किनभने के हुन्छ, अब हामी कसलाई पठाउँछौँ? लोकतन्त्रमा त जनताले के गर्छ त? चुनेर पठाउँछ नि। जसरी हामी स्याउ किन्न जाँदा ए राम्रो कुन हो खराब कुन हो भनेर के हुन्छ, हामीले छुट्याउँछौँ नि। हो, त्यसलाई हामी के गर्छौँ त? अब चुनावमा उभिँदा एउटा मान्छे त मात्रै त उभिँदैन, त्यहाँ त विभिन्न दलका, विभिन्न पार्टीका, होइन, विभिन्न के भन्छ समुदायका मान्छेहरू के हुन्छ त आफ्नो त्यहाँ त्यो गरेको हुन्छ, संविधान के भन्छ चुनावमा उठेको हुन्छ, होइन, जित्नको लागि। तर हामीले जिताउँछौँ कसलाई? जो मान्छे राम्रो हुन्छ, जसले काम गर्न सक्छ, जो अलिकति बौद्धिक क्षमताको छ, त्यसलाई हामीले के गर्छौँ? जिताएर पठाउँछौँ, होइन? अनि उनीहरूलाई गएर के गर्छ त? शासन व्यवस्था सञ्चालन गर्छन्। जनताको प्रतिनिधि भई जनहितका कार्य गर्ने र जनचाहना अनुरूप नियम कानुन बनाउने भूमिका पनि दलहरूकै हो, हो कि होइन? किनभने जति पनि काम हुन्छ नि हाम्रो जनहितमा अथवा हामीले चाहेको काम होस् त कसले गर्छ? एकजनाले त गर्न सक्दैन नि त, सबै दल मिलेर गर्छ त्यो काम, होइन? हो, त्यो कुरा। अब बनेका नियम पूर्ण पालन गर्ने जिम्मेवारी पनि उनीहरूकै रहन्छ। अब जुन नियम बन्छ त्यो पनि त उनीहरूले मान्नुपर्छ, हामीहरूले पनि मान्नुपर्छ, होइन? त्यही नियमकै परिधिभित्र रहेर के गर्नुपर्ने हुन्छ? काम गर्नुपर्ने हुन्छ। राजनीतिक दलको भूमिका र जिम्मेवारी मूलत दुई पक्षमा बढी केन्द्रित हुन्छ। कुन कुन त? हित अभिव्यक्ति, जनतालाई सङ्गठित गर्ने, सचेतीकरण गर्ने, होइन, मानवाधिकार तथा सामाजिक न्याय प्रवर्धनमा क्रियाशील रहने जस्ता कार्यमा राजनीतिक दलको भूमिका के हुन्छ? महत्त्वपूर्ण हुन्छ। किनभने अब पार्टी खुल्छ, पार्टी हुन्छ, होइन, सङ्गठन हुन्छ, राजनीतिक दल हुन्छ, होइन, अनि त्यसमा के हुन्छ? मान्छेहरूले सदस्यता लिएको हुन्छ। हामीले अघि पनि भनेको पढेका छौँ, होइन, कि त्यो सदस्यता लिँदा के हुन्छ त? अब जनता त सङ्गठित भयो एउटा पार्टीमा, होइन? अब त्यो पार्टीको माध्यमबाट के गर्छ त? जो मुख्य व्यक्ति हुन्छ, पार्टीको अध्यक्ष भनौँ अथवा सचिव भनौँ, जो कोही भनौँ, प्रवक्ता भनौँ, जो कोही हुन्छ, होइन, उसले के गर्छ त? सचेतीकरण गर्छ, सम्झाउँछ, बुझाउँछ कि होइन हामीले चुनावमा के गर्नु पर्यो अथवा बाँकीका दिनमाहरू के गर्नु पर्यो, के गर्नु पर्यो भन्ने कुराहरू त हामी त त्यहाँबाट सिक्छौँ नि त, होइन? त्यो कुरा भयो। अब सामाजिक न्याय प्रवर्धन पनि हामी के हुन्छौँ? क्रियाशील रहन्छौँ। अब मानव हाम्रो समाजमा, गाउँमा, घरमा कुनै प्रकारको के भयो, झैझगडा भयो भने हामी त्यहाँ गएर के गर्छौँ? त्यहाँ गएर न्याय प्रवर्धन गर्छौँ कि वास्तवमा हाम्रो देशमा न्याय कसरी सुरक्षित रहन सक्छ, कसरी हामी बचेर बस्न सक्छौँ, सुरक्षित साथ बस्न सक्छौँ, होइन? त्यस्ता कुराहरू हामी के गर्छौँ त? प्रवर्धन गर्छौँ, होइन? जनताका सर्वाङ्गीण हितका लागि सामाजिक समस्या र विकृति विरुद्ध चेतना जागरण गर्ने सन्दर्भमा पनि राजनीतिक दलको के हुन्छ? भूमिका हुन्छ, होइन? हामीले हेर्छौँ समय समयमा के गर्छ त? राजनीतिक दलहरूले विभिन्न प्रकारका यो सडक नाटकहरूको के गर्छ? आयोजना गरेर, होइन, सामाजिक विकृतिहरूप्रति के गर्ने हुन्छ? जनचेतना फैलाउने काम गर्छ कि गर्दैन? हो, गर्छ। हो, त्यही कुराहरू के हुन्छ त? यो हित अभिव्यक्तिका रूपमा, होइन, यो राजनीतिक दल अथवा यो जुन सङ्घ सङ्गठन हुन्छ त्यसले गर्ने गर्छ। अब के हो हित संयुक्तिकरण? यो के हो त? निर्वाचन मार्फत सत्तामा पुगेपछि आफ्ना घोषित कार्यक्रम मार्फत विकासका गतिविधि सञ्चालन गर्ने, होइन? अब मानव के हुन्छ, अब तिमीहरूलाई थाहा छ कि छैन, होइन, तर के हुन्छ कि हरेक पार्टीले, होइन, चुनाव आउनुभन्दा पहिले के गर्छ? आफ्नो एउटा घोषणा पत्र निकाल्छ। अनि घोषणा पत्रमा के गरेको हुन्छ त? उसले उल्लेख गरेको हुन्छ कि उसले जितेपछि, होइन, अब जनताले चुनेर पठाएपछि उसले के के काम गर्छ, उसको पार्टी यदि सरकारमा गयो भने के के काम गर्छ भनेर के गर्छ त? लेखिएको हुन्छ। हो, त्यही कुरा निर्वाचन मार्फत सत्तामा पुगेपछि के गर्छ त उनीहरू सबै कार्यक्रमहरू अथवा कामहरू के गर्ने गर्छन्, सञ्चालन गर्ने गर्छन्। राज्य पनि सञ्चालन त्यही अनुरूप हुन्छ। सुशासन कायम गर्ने, जनताको हितसँग सम्बन्धित गतिविधि सञ्चालन गर्ने र भूमिका पनि के हुन्छ त राजनीतिक दल अग्रसर रहनु पर्छ। अब जति पनि कुरा हुन्छ यो सबैमा को अग्रसर हुनुपर्छ? राजनीतिक दल अथवा जुन दल जितेर कहाँ गएको छ, सरकारमा गएको छ। समानता, सशक्तिकरण, सकारात्मक विभेद, आरक्षणका माध्यमले सामाजिक न्याय प्रत्याभूत गर्न दलहरू जिम्मेवार हुनुपर्छ। वृद्ध, एकल महिला, दलित, अल्पसंख्यक लगायतका जनतालाई सामाजिक सुरक्षाको वातावरण मिलाउने कार्यमा पनि के हुनुपर्छ त दलहरूको भूमिका अग्रणी हुनुपर्छ। किनभने त्यो वृद्धले पनि के गरेको हुन्छ, त्यो दललाई भोट दिएर पठाएको हुन्छ नि त, हैन? हो, एकल महिलाले पनि भोट खसाएको हुन्छ, दलितले पनि भोट खसाएको हुन्छ, मात्रै धनीले त भोट खसाएको हुँदैन, हो कि? हो, त्यही भएर के हुन्छ त सबैको के भन्छ त जनचाहना अनुरूप, हैन, सबैको वातावरण मिलाएर के गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य बनाउन के हुनुपर्छ? राजनीतिक दलहरूले खेलेको भूमिका सकारात्मक छ। अहिलेको परिवेशमा हेर्दाखेरि अहिले अलिकति के छ त खराब अवस्था भएको छ अस्तिको जेनजी आन्दोलनको कारणले गर्दा। तर पहिला जस्तै हेर्दै हो भने सुरु सुरुमा त ठिकै थियो, तर बिचमा आएर के भयो त अलिकति बढी भ्रष्टाचार यताउतिको कामले गर्दाखेरि के भयो त राजनीतिक दलहरू अलिकति बदनाम भए, हैन? कुनै पनि देश समुन्नत हुनुको पछाडि त्यहाँ क्रियाशील राजनीतिक दलको भूमिका महत्त्वपूर्ण छ। अब जति पनि देशहरू छ हेर कि यदि त्यहाँको राजनीतिक दल के छ, एकदम स्पष्ट छविको छ, राम्रो व्यक्तिले जो त्यो राजनीतिक दललाई चलाइरहेछ भने त्यो के हुन्छ त त्यो देश र त्यो राजनीतिक दल कहाँ जान्छ त जहिले पनि अगाडि जान्छ, हैन? तर के हुन्छ, आफ्ना विचार, दर्शन र दृष्टिकोण जनसमक्ष लगेर जनताले निर्वाचित हुने तथा आफू सरकारमा पुगेर राज्य सत्ता सञ्चालन गर्ने काम राजनीतिक दलहरूको। अब के हुन्छ, अब जस्तो विचार हुन्छ त्यस्तै के हुन्छ त काम हुन्छ है। राज्य सत्तामा पुगेपछि काम पनि उस्तै। मान्छेको विचार के हुनुपर्छ, एकदमै स्पष्ट र सफा हुनुपर्छ। किनभने विचार सफा भएन भने कुनै पनि काम हामी जतिसुकै जिताएर पठाए पनि उसले काम चाहिँ गर्न सक्दैन। त्यही भएर विचार के हुनुपर्छ त, विचार दर्शन सबै के हुनुपर्छ त एकदम सरल हुनुपर्छ र सोझो हुनुपर्छ, त्यो हामीले बुझ्नुपर्छ है। जनतालाई राजनीतिक रूपमा सचेत गरी व्यवस्था परिवर्तन गर्ने र जनताको अधिकार स्थापनाको निरन्तर पहल गर्न भूमिका के गर्छ त राजनीतिक दलले निर्वाह गर्छ। अब जनताले राजनीतिक रूपमा के हुन्छ, सचेत गर्छ। अब हरेक जनताले त राजनीतिक जानेको हुँदैन नि त, हैन? हो, अब राजनीतिक जानेको छैन, अब राजनीतिक जानेको छैन भने जसले राजनीति जानेको छ त्यो त सचेत गराउन सक्छ नि, हैन? मानव बच्चा कहीँ बाटोको बिचबाट गइरहेको छ भने उसलाई सचेत गराउने काम कसको हुन्छ? गार्जियनको त हुन्छ। हो, ठ्याक्कै त्यस्तै। अब हरेक जनता त राजनीति गर्न जान्दैन, त्यही भएर उसलाई राजनीतिक रूपमा सचेत गराउने काम कसको हो त? राजनीतिक दलको हो, हैन? अनि जनताको अधिकार स्थापनाको लागि के कसले गर्छ त यो स्थापना? जनताको अधिकार स्थापना लागि निरन्तर पहल गर्ने काम पनि कसको हुन्छ त? राजनीतिक दलको हुन्छ। किनभने जनता राजनीति जान्दैन, हैन? देशको शासन सत्ताको दिगोपना र स्थायित्व राजनीतिक दलले खेल्ने भूमिकामा निर्भर हुन्छ। अब राजनीतिक दल कसरी जनतामाझ प्रस्तुत हुन्छ अथवा सरकार समक्ष प्रस्तुत हुन्छ, त्यसको आधारमा के हुन्छ त सरकारको स्थायित्व हुन्छ अथवा राजनीतिक दलको सत्ता दिगोपना हुन्छ। मतलब अब एकचोटि जितेर गएपछि कति वर्षको हुन्छ उसको कार्यकाल? 5 सालको हुन्छ, साधारणतया 5 सालको हुन्छ। अब त्यो 5 साल राम्ररी चलाउनको लागि के हुनु पर्यो त? राजनीतिक दलले कस्तो व्यवहार गर्छ, हैन, कस्तो गतिविधिहरू गर्छ त्यसमा निर्भर हुन्छ। नेपाली राजनीतिमा लोकतन्त्र स्थापनादेखि हालसम्मका गतिविधिलाई निहाल्दा राजनीतिक स्थिरता आवश्यक देखिन्छ। किनभने यो विगतका यो 63 देखि 81सम्म 17-18 वर्षको अवधिमा एउटा पनि हैन कार्यकाल 5 वर्षको पुरा हुन सकेको छैन। कहिले संसद विघटन हुने, कहिले आन्दोलन हुने, कहिले केही हुने हैन, त्यस्ता कुराहरू के भइरहेको छ त निरन्तर हुँदै आइरहेका छन्। त्यही भएर राजनीतिक दलले के हुनुपर्छ त यसमा एकदमै अडिग र के भन्छ क्षमतावान भएर अघि बढ्नुपर्छ हैन। अब योग्यता, क्षमता र सबलताका आधारमा नेतृत्व चयन गर्ने र जनताप्रति गरेको प्रतिबद्धता पुरा गर्न सके दलप्रति जनताको विश्वास बढ्न सक्छ। अब के हुन्छ, योग्यता छैन अनि 8 पास छ, 5 पास छ, पढ्न जाने छैन, लेख्न जाने छैन, शिक्षा मन्त्री बनाउँछ। त्यस्तो अवस्थामा के हुन्छ? त्यस्तो अवस्थामा त उसको क्षमतामाथि त के हुन्छ, प्रश्न उठ्छ। त्यो त सबल तरिकाले काम गर्न सक्दैन। त्यही भएर के हुनुपर्छ कि जो योग्य छ, क्षमतावान छ हैन, त्यस्तालाई के गर्नुपर्छ त मन्त्रालयमा पठाउनुपर्छ, सम्बन्धित जिम्मेवारी तोक्नुपर्छ। तब मात्रै के हुन्छ त सरकार राम्ररी चल्न सक्छ, जनचाहना अनुसार काम गर्न सक्छ। अहिलेको आवश्यकता भनेकै लोकतन्त्र र मानव अधिकारको संरक्षण एवं प्रवर्धन गर्ने तथा दलगत र व्यक्तिगत स्वार्थमा नभई राष्ट्रिय स्वार्थमा कार्य गर्ने राजनीतिक प्रणाली स्थापना गर्नु। अब के हुन्छ, आवश्यकता त के हुन्छ, समय बित्दै जाँदा आवश्यकता पनि के हुन्छ त फरक हुँदै जान्छ नि त, हो कि हो? त्यही हो कि के हुनु पर्यो कि यदि हैन के हुनु पर्यो कि हामीले भनेकै लोकतन्त्रमा के हुन्छ, मानव अधिकारको संरक्षण र प्रवर्धन गर्नुपर्छ र आफ्नो व्यक्तिगत स्वार्थमा अथवा दलगत जुन हामीले जुन दलबाट जितेर गएका छौँ त्यो दलको स्वार्थलाई पनि छोडेर राष्ट्रिय हितमा कसरी देश अगाडि बढ्न सक्छ त्यो आधारमा हामीले काम गर्न सक्नु पर्छ। यसका लागि राजनीतिक दलले शान्ति, सुरक्षा, स्थिरता, विकास, कानुन हैन, कानुनी शासन स्थापना गरी मुलुकमा सुशासन कायम गर्ने कुरालाई के गर्नुपर्छ त विशेष प्राथमिकता दिनुपर्छ। आफ्ना कुरालाई होइन, राष्ट्रमा हित हुने र जनताका हित हुने कुराहरूलाई के गर्नुपर्छ त पहिलो प्राथमिकता दिनुपर्छ। त्यसो गर्दा देशमा राजनीतिक स्थायित्व र सुशासन के हुन सक्छ त सम्भव हुन सक्छ, नत्र यो सम्भव छैन। किनभने हामीले हिजो अस्तिको आन्दोलनमा यो कुराहरू हेरिसकेका छौँ, होइन त? ल, आजलाई यति नै। अब हाम्रो यो च्याप्टर पनि सकेको छ। अब फेरि हामी अर्को च्याप्टरको साथ प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि धन्यवाद।